काठमाडौं उपत्यकाको वर्षौंदेखिको ट्राफिक जामलाई दीर्घकालीन रूपमा समाधान गर्ने लक्ष्यसहित करिब 2 खर्ब रुपैयाँ बराबरको सहरी यातायात गुरु योजना सार्वजनिक हुने तयारीमा पुगेको छ। पूर्वाधार विकास मन्त्रालयको सहयोगमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले तयार पारेको काठमाडौं उपत्यका सहरी यातायात प्रणाली गुरु योजना आगामी साउन 21 गते सार्वजनिक गर्ने तयारी गरिएको छ। गुरु योजनाले उपत्यकाको यातायात व्यवस्थापन, सडक पूर्वाधार र सार्वजनिक यातायातलाई आधुनिक बनाउने गरी 13वटा प्रमुख पूर्वाधार आयोजना प्रस्ताव गरेको छ। गुरु योजना अनुसार निर्माण, डिजाइन, प्राविधिक सेवा, व्यवस्थापन, भ्याट, जग्गा खरिद तथा कन्टिजेन्सी खर्चसहित करिब 1 खर्ब 88 अर्ब रुपैयाँ लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। योजना अन्तर्गत काठमाडौँका सबैभन्दा बढी सवारी चाप हुने महाराजगञ्ज चोकमा 308.9 मिटर लामो 4 लेनको अन्डरपास निर्माण गर्ने प्रस्ताव गरिएको छ। यसको अनुमानित लागत करिब 4 अर्ब 81 करोड 79 लाख नेपाली रुपैयाँ रहेको छ। यस्तै योजनाको सबैभन्दा महत्त्वाकांक्षी आयोजना मानिएको चाबहिल गौशाला भूमिगत सुरुङ मार्ग 4 लेनसहित 1562.8 मिटर लामो हुनेछ। यो सुरुङ निर्माणका लागि करिब 64 अर्ब 71 करोड 24 लाख 12 हजार नेपाली रुपैयाँ खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। सुरुङ मार्गले पशुपति क्षेत्रको धार्मिक तथा वातावरणीय महत्त्वलाई जोगाउँदै सवारी आवागमन सहज बनाउने अपेक्षा गरिएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन सुधार गर्न नदी किनारमा 3वटा एलिभेटेड हाइवे निर्माण गर्ने योजना पनि अघि सारिएको छ। चाबहिलदेखि बागमती नदीसम्म 3400 मिटर लामो एलिभेटेड हाइवे निर्माणका लागि करिब 24 अर्ब 56 करोड 11 लाख नेपाली रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। त्यसैगरी त्रिपुरेश्वर–माइतीघर खण्डमा 1421.9 मिटर लामो एलिभेटेड हाइवे निर्माणका लागि 13 अर्ब 13 करोड 13 लाख नेपाली रुपैयाँ लागत लाग्ने प्रस्ताव गरिएको छ। विष्णुमती नदी करिडोरमा 3620.5 मिटर लामो 4 लेनको एलिभेटेड हाइवे निर्माणका लागि 70 अर्ब 87 करोड 53 लाख नेपाली रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। योजनामा थापाथली त्रिपुरेश्वर बागमती करिडोर स्तरोन्नति, गौशाला तिनकुने रिङ रोडलाई 8 लेनमा विस्तार, विष्णुमती धोबीखोला कर्मनासा र ग्वार्कोमा नयाँ पुल निर्माण, बौद्ध मार्ग चोक सुधार लगायतका योजना पनि समेटिएका छन्। त्यति मात्र होइन, ठमेल काठमाडौँ दरबार क्षेत्र र ललितपुर दरबार क्षेत्रलाई क्रमशः कार फ्री जोन बनाउने, साइक्लिङ लेन विस्तार गर्ने, बस उद्योग सुधार गर्ने, सडक बाहिर पार्किङको व्यवस्था गर्ने तथा आपतकालीन सडक सञ्जाल विकास गर्ने योजना पनि गुरु योजनामा समावेश गरिएको छ। गुरु योजनाले सन् 2032 सम्म उपत्यकाका 107वटा सडक चोक सुधार गर्ने लक्ष्य लिएको छ। तीमध्ये लैनचौर, केशरमहल, न्यू रोड, कालीमाटी, सुन्दरा, टेकु, कलङ्की, थापाथली, बल्खु, एकान्तकुना, दिल्ली बजार, सिंहदरबार, सातदोबाटो, चाबहिल, गौशाला, एयरपोर्ट, पुरानो बानेश्वर, नयाँ बानेश्वर, गोठाटार, ठिमी, लोकन्थली, कौशलटार र सानो ठिमी गरी 23वटा चोकलाई तत्काल सुधार गर्नुपर्ने उल्लेख गरिएको छ। यसअघि सन् 1993 र 2019मा तयार गरिएका गुरु योजनाहरू कार्यान्वयनमा आउन नसकेपछि जाइकाले यसपटक गुरु योजनालाई मन्त्री परिषदबाट स्वीकृत गराएर कार्यान्वयन सुनिश्चित गर्नुपर्ने शर्त समेत अघि सारेको छ। यदि प्रस्तावित योजना प्रभावकारी रूपमा कार्यान्वयन भयो भने काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन, सार्वजनिक यातायात र सडक पूर्वाधारमा ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।